नमस्कार, जोरले सम्पूर्णमा स्वागत गर्दछु। आज मैले तपाईहरुलाई यो निकै नै सुन्दर प्लान्ट क्रोटनको बारेमा जानकारी दिन चाहन्छु। तपाईहरुले पुरा भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला। यो क्रोटन प्लान्ट तपाईहरुले लाउनुहुन्छ भने सधैँ आफ्नो फुलबारी हरियाली रङ्गिन रहन्छ। तपाईहरुको घरमा छ कि छैन अवश्य लाउनुहोला। यो क्रोटन भनेपछि नै निकै नै सुन्दर, कसैले एकदमै कलर रङ भरेको जस्तै थरी थरीका पत्ताहरू हुन्छ। यसरी सानसाना पत्ता निकै नै यो मिलाएर कलर लगाए जस्तै छ यो क्रोटन। यो क्रोटनको भेराइटी सबैमा यसरी नै मिलाएर चाहिँ रङ लगाएको जस्तो हुन्छ। तपाईको घरमा छैन भने अवश्य लाउनुहोला क्रोटन। यो क्रोटनलाई रोपेपछि जस्तो ढाँचामा जस्तो डिजाइनमा बनाउन पनि सकिन्छ। यो मैले अलिकति छाता आकारको सेपमा बनाएको छु भने अर्को छ यो अर्कै कलरको छ। यो यसरी सुन्दर कलरको यो पट्टामा पनि निकै नै रङ्गिन बिरङ्गी हुने यो यसरी यो अलि छिप्पिएपछि यो पात यस्तो हुन्छ भने यो भर्खर कलिलोमा यस्तो कलरको हुन्छ। यसरी कति सुन्दर कलरको छ भने यो क्रोटन भेराइटी सबै यसरी नै रङ्गिन रङ्गिन हुन्छ, धेरै डिजाइनमा हुन्छ यो क्रोटन। यो यस्तो खालकोमा छ। मसँग लगभग 8-9 वटा यो क्रोटन भेराइटी छ भने यो अर्को छ। यसरी ठ्याक्कै बटारेर राखे जस्तै आफै बटारेको छ यो। यसरी कति सुन्दर पातहरू पनि रङ्गिन रङ्गिन यसरी। यसलाई त यति सजिलो छ, यसलाई खासै हेरचाह गर्न पनि पर्दैन। यो कटिङद्वारा निकै सजिलोसँग सर्छ। यो अर्को कलरको हो यसरी। यो अर्को छ अलि लाम्बा लाम्बा यसरी कति मिठो कलरमा यसरी भर्खर निस्किँदा हरियो हुन्छ भने पछि यो रातो रातो हुँदै जान्छ। लाम्बा लाम्बा पातमा निकै नै सुन्दर हुन्छ यो क्रोटन प्लान्ट। यो यसरी यो अर्को डिजाइनको छ। यसरी अलि ठुला ठुला पात छ यहाँ फेरि यस्तो सुन्दर सुन्दर कलरको यसरी क्रोटन। यसलाई खासै हेरचाह गर्नु पर्दैन, खासै पानी दिन पनि पर्दैन। यसरी छ अर्को। यो फेरि अर्को डिजाइनको छ है। यसलाई घाममा पनि एक समयको घाम भए हुन्छ। यसलाई दिनभरिको घाम पनि यति त्यति राम्रो मान्दैन, तर एक समयको घाममा यसलाई मजाले पुग्छ। यसरी निकै नै सुन्दर सुन्दर कलरको पातहरू हुन्छ। कटिङ गरेर लाउनुहोस्, एकदमै सजिलोसँग सर्छ। यसलाई खासै मल सुसार स्याहार चाहिन्न। भुइँमा लाए पनि, यसलाई गमलामा लाए पनि, जेमा लाए पनि यो मजाले सर्छ। यो अर्को डिजाइनको छ। यसरी निकै नै सुन्दर पातहरू। यो फेरि जतिखेर पनि यस्तै नै हरियोसँग रहन्छ यो क्रोटन। यो फेरि अर्कै डिजाइनको छ यसरी। यो छ अर्को डिजाइनको। यो फेरि छुट्टै यसरी पात पनि यसरी चुच्चा छ अनि यतातिर यतातिर मजाले कति मजाले बनाए जस्तै छ। यसरी क्रोटन प्लान्ट तपाईहरुले अवश्य लाउनुहोला। यदि तपाईहरुले सजिलो अनि फेरि स्याहार सुसार गर्न नपर्ने प्लान्ट खोज्दै हुनुहुन्छ भने अवश्य यो क्रोटन लाउनुहोला। जतिखेर पनि यसरी रङ्गिन हरियाली आफ्नो फुलबारी रहन्छ। यसरी मैले कटिङ गरेर राखेको हुन्छु। यो निकै सजिलोसँग सर्छ। यो धेरै कलरहरूमा धेरै भेराइटीहरूमा पाइने यो क्रोटन तपाईहरुले पनि अवश्य लाउनुहोला भन्दै आजको मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।